देशभर चल्ने 35 लाख सवारी मध्ये 12 लाख सवारी काठमाडौँ उपत्यकामा मात्र गुड्छन् भने दैनिक 2200 हाराहारीमा कारबाही हुने ट्राफिक प्रहरीको तथ्याङ्क छ। अव्यवस्थित सहरीकरण, साँघुरा सडक, ट्राफिक चिन्हको अभाव तथा ट्राफिक अनुशासन नहुँदा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भइरहँदा ट्राफिक प्रहरीले उज्यालो अभियान सुरु गरेको छ।
ट्राफिक प्रहरीले अनुगमन गरिरहेछ कि यात्रुहरूलाई तोकिएको ठाउँमा व्यवस्थित रूपमा झारिदिनु पर्यो, राम्रोसँग यात्रा गराइदिनु पर्यो, तोकिएको भाडाभन्दा बढी पैसा लिन पर्यो र चालकले स्पिड अहिले दुर्घटना जुन भइरहेको छ त्यहाँदेखि चाहिँ तीव्र गति हो। यसलाई तपाईँलाई केही गुनासो छ भने 103मा पनि फोन गर्न सक्नुहुनेछ र हामीलाई भेटेर पनि भन्न सक्नुहुनेछ।
अनियन्त्रित सवारीको चापका कारण यात्रु, चालक तथा पैदल हिँड्नेले समेत अनेक सास्ती बेहोर्नु परिरहेको छ। यही अवस्था सुधारका लागि आफै यात्रु बनेर सार्वजनिक यातायातमा रहेका विकृति अध्ययन गरी कारबाहीका लागि उज्यालो अभियान सुरु गरेको ट्राफिक प्रहरीको भनाइ छ।
तपाईँको चाहिँ नि जुन यात्रा गर्दा दुर्घटना न्यूनीकरण गर्न, जाम कम गर्न यो अभियान चालिएको छ, तपाईँलाई यो अभियान कस्तो लाग्यो?
मलाई ठिक लाग्यो सर।
राम्रो छ?
राम्रो सर।
तपाईँको यो दुर्घटनाको मेन कारण के हो?
त्यो अब त अलिक सवारी स्पिड भयो। हजुर।
यसलाई कम गर्नुपर्छ।
हजुर सर।
के भन्न चाहनुहुन्छ अरू चालकलाई?
तपाईँको अब ठिक त्यो छ, तपाईँको अब राम्रोसँग बिस्तारै चलाउनु पऱ्यो, अब तीव्र गतिमा सवारी हाँक्नु भएन, बिस्तारै। हजुर।
यात्रुहरूलाई व्यवहार राम्रो गर्नु पर्यो।
हजुर सर, हजुर।
तोकिएको भाडा लिनु पर्यो र तपाईँ हामी सबै मिलेर दुर्घटना कम गर्नु पर्यो।
हजुर हजुर सर। हजुर हजुर सर, त्यो अब जिब्रो गरिमा मिठो बोली भन्छ सर, त्यो सर। हजुर।
अभियान अन्तर्गत चालक तथा यात्रुलाई विभिन्न प्लेकार्ड मार्फत सचेत गराउँदै गरेका देखिन्छन् ट्राफिक प्रहरीहरू।
साझा बस सेवाको चाहिँ हामी जे होस् प्यासेन्जरहरू सन्तुष्ट नै छौँ, त्यस्तो खासै त्यस्तो हाम्रो कम्प्लेन छैन।
अरू बसहरूको के छ तपाईँको गुनासो?
अरूको चाहिँ हजुरको वास्तवमा यो माइक्रो बस सेवाहरूमा चाहिँ सेवा गर्नलाई हामीलाई साह्रै कठिन हुन्छ, किनभने प्यासेन्जरहरू धेरै चाहिँ उहाँहरूले राखिदिनुहुन्छ, बस्ने ठाउँ पनि हुँदैन, उभिने ठाउँ पनि हुँदैन, गाह्रो हुन्छ। त्यसैले यो साझा बस ठुलो पनि छ, स्पेस पनि छ, त्यसले गर्दा सजिलो छ। अरूको तुलनामा साझा बस सेवाको चाहिँ हामी धेरै मन पराउँछौँ।
धन्यवाद। दुर्घटना कम गर्नलाई के गर्नुपर्छ?
अब दुर्घटना कमलाई सबभन्दा ड्राइभर सचेत हुनु पहिला, होइन? लापरवाही गाडी चलाएर हुँदैन। यहाँ 2 दिन ड्राइभर सेन्टर सिकार चाहिँ 3 दिन यहाँ रोडमा आउँछ।
यहाँ के लेखाएको छ भन्नु त?
सडक लेन अनुशासनको पालना गरौँ।
यो अभियानलाई एकदम राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई बधाई छ भन्नु।
सार्वजनिक यातायातमा यात्रुले सास्ती भोग्न नपरोस् भनेर चलाइएको अभियान दिगो हुनेमा शङ्का रहे पनि सडक अनुशासन कायम गर्न सघाउ पुग्ने यात्रु तथा चालकको प्रतिक्रिया छ।
यात्रीहरूको सचेतना तथा सडक दुर्घटनालाई न्यूनीकरण गर्नका लागि जुन महानगरीय ट्राफिक प्रहरी कार्यालयले चालेको जुन कार्यक्रम र जुन सचेतना कार्यक्रम छ, यस असाध्यै सराहनीय छ। हामीलाई चाहिँ सुरक्षाको अनुभूति भइरहेको छ।
अहिले उहाँहरूले गर्नुभएको ठिकै हो है। अब दुर्घटना चाहिँ अलिक कम हुन्छ नि त, न्यून हुन्छ नि त, उहाँहरूले गर्नुभएको ठिकै लागिरहेको छ मलाई है।
नेतृत्व फेरिने बित्तिकै विभिन्न अभियान चल्ने तर दिगो र प्रभावकारी हुन नसकिरहेको बेला अभियानबारे प्रहरी उपरीक्षक राजकुमार वैदवार यसो भन्छन्।
स्कुलमा, कलेजमा, सडकमा पैदल यात्रीलाई, चालकहरूलाई, चालक अनुहारलाई हरेकमा हामीले हरेक सेक्टरमा गएर हामीले छलफल गरेका छौँ। अब जस्तो समितिहरूमा पनि हामीले भनेका छौँ, उहाँहरूसँग पनि कुरा गरेका छौँ र यसबाट हामीले कारबाहीको पनि सँगसँगै लिएर गएका छौँ, चेतनामूलक कार्यक्रम पनि सँगसँगै लिएर गएका छौँ र हामीले अन्य सडक प्रयोगकर्ताहरूलाई सजिलो होस् भनेर जस्तो अहिले तपाईँले देखिराख्नु भएको छ, विभिन्न ठाउँमा सडक बत्ती पनि बलिरहेको छ र अब काम गरेका छौँ। यसले चाहिँ नि निश्चय पनि सडक अनुशासनमा कमी ल्याएको छ, अनुशासनमा मेन्टेन भएको छ अहिले।
ट्राफिक व्यवस्थापन तथा सार्वजनिक यातायातमा विद्यमान समस्या हटाउन सुरु भएको अभियान सकारात्मक भए पनि कति दिगो हुन्छ भन्ने कुराले मात्रै यसको प्रभावकारिता निर्धारण हुन सक्ला। क्यामेरा पर्सन सुरज खड्काका साथमा चुरामणि खनाल, काठमाडौँ।